हेलो, नमस्ते। आजको भिडियोमा कहिलेकाहीँ कुनै शब्द इङ्ग्लिसको वर्ड हेऱ्यो, प्रोनाउन्स गर्नै आउँदैन, त्यसको उच्चारण के हो भन्नै आउँदैन। त्यो समस्या समाधानको लागि सहयोग पुग्ने एउटा भिडियो लिएर आएको छु मैले है। अब let's see the first slide. यो स्लान्ट बारमा राखिसकेपछि यसलाई क भन्नुपर्ने हुन्छ। जस्तो यो र यो दिएको छैन भने यो के हुन्छ, तर जब यो स्लान्ट बारमा राखिन्छ यसलाई क भनिन्छ। यो क साउन्ड चाहिँ के केबाट आउँछ त भन्दाखेरि क साउन्ड चाहिँ केबाट मात्र होइन, सीबाट पनि क आउँछ, क्यूबाट पनि क आउँछ, अनि सिएचबाट पनि क साउन्ड आउँछ है। अब जस्तै केबाट हेर्ने हो भने केआइएलएल किल भयो, तर यहाँनेरि सीबाट पनि क नै आउँछ, सिएएलएल कोल। अनि क्यूबाट पनि आउँछ क्युयुआइटी क्वाइट, अनि सिएचबाट क आउँछ, सरी सिएचइएमआइएसटी केमिस्ट भयो। चेता हुँदैन यो त, सिएचबाट पनि क नै आउने भएकोले केमिस्ट भएको हो। ओके, र यो साउन्ड च साउन्ड, यो चाहिँ यो फोनेटिक सिम्बल हो। यो जान्यो भने चाहिँ डिक्सनरीमा हेरेर यही हुन्छ उच्चारण भनेर आफैले डिसिजन गर्न सकिन्छ। त्यही भएर यहाँ च साउन्ड यस्तो हुन्छ। च साउन्ड चाहिँ सिएचबाट पनि च आउँछ, टिआइओबाट पनि च आउँछ, टियुबाट पनि च आउँछ। कसरी भने सिएचएआरएम चाम भयो। चाम, चाम भनेको आकर्षण, चाम, चार्मिङ फेस भनिन्छ, चाम। अनि टिआइओबाट कसरी च आउँछ भन्दा क्युयुइएसटिआइओएन क्वेश्चन, क्वेश्चन, ओके, च क्वेश्चन। अनि टियुबाट पनि च आउँछ भनेको चाहिँ एफयुटियुआरई फ्युचर, च फ्युचर, नेचर च। ओके, अब यो ज साउन्ड, यो ज जेडबाट पनि आउँछ, एसबाट पनि ज आउँछ र एक्सबाट पनि ज आउँछ। जस्तै जेनिथ भनेको उच्च पोइन्टलाई जेनिथ भनियो। म्युजिक, यहाँनेरि एसबाट ज आयो, म्युजिक। अनि जेरोक्स, जेरोक्स, जेरोक्स भन्छौँ हामी फोटोकपीलाई, जेरोक्स। ओके, यहाँ पनि ज आयो, जी आयो, ए जी, जेरोक्स, जेरोक्स, ज। ओके, यसबाट पनि केही न केही हेल्प हुन्छ। त्यही भएर तपाईँले यसो क्यूबाट देख्दाखेरि पनि क आउँछ कि भन्ने सम्झना आउन थाल्छ। अनि क्युयुएएलआइटिवाई क्वालिटी, क क्वालिटी। ओके, यसरी थाहा हुन्छ। Now let's see more. यो स भनेको यो स साउन्ड चाहिँ एसबाट आउँछ, सिईबाट आउँछ, सिआईबाट आउँछ, सिवाईबाट आउँछ। SON सन, CERTAIN certain, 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 certainly भन्छौँ हामी। स हुँदो रहेछ, सिई चाहिँ स हुँदो रहेछ। सीबाट क आउने भए पनि ई जोडिने बित्तिकै स भयो। City and cycle.
यो स चाहिँ यो दन्त्य स भयो भने यो तालव्य स भयो है। यो चाहिँ एसएचबाट आउँछ, एसबाट पनि आउँछ, एसआइओ र टिआइओबाट पनि यो स आउँछ। एसएचएआरपी साप, साप भन्दा धारिलो तिखो वस्तुलाई साप भनिन्छ। सुगर, सुगरमा नि यो स आउँछ। अनि प्यासन, प्यासन भनेको कुनै प्रतिको लगाव, प्रेम, प्यासन। नेसन, यहाँ एसआइओएन सन भयो, यहाँ टिआइओएन सन भयो, नेसन। ओके, नेसन। यो ज चाहिँ फेरि एसआइओबाट, एसयुआरईबाट, जिईबाट आउने ज हो। जस्तै प्रोभिजन, प्रोभिजन, यहाँ जन भयो, प्रोभिजन। लेजर, लेजर, लेजर भन्दाखेरि एसयुआरई चाहिँ जर भयो। प्रेस्टिज, ज, प्रेस्टिज, ज, प्रेस्टिज। ओके, ज साउन्ड। यो फ हो, फ साउन्ड एफबाट आउँछ, जिएचबाट पनि आउँछ, पिएचबाट पनि फ आउँछ। अब यो जस्तो जिएचबाट फ आउँछ भन्ने थाहा नहुँदाखेरि त यो शब्दलाई, यो वर्डलाई टिओयुजिएच भन्दा त टोग, टोग भने जस्तो देखिन्छ, तर टफ, टफ, जिएचबाट फ आउने भएकोले टफ। फ्रेन्ड, टफ, टफ भनेको डिफिकल्ट, कम्प्लिकेटेड, टफ, गाह्रो, एकदमै गाह्रोलाई टफ भनिन्छ। Very tough question, question. Okay, phone, पिएचबाट पनि फ आउँदो रहेछ। यो भ साउन्ड भीबाट र एफबाट पनि भ आउँछ। भ्यालिड भन्दाखेरि भ आयो, ओएफ अफ भयो। अफ भनेको ओएफएफ भयो भने अफ हुन्छ, तर यो अफ नै हो खासमा। ओएफ अफ भनेर भनिन्छ तर अफ नै हो, किनभने ओएफएफ ओ डबल डबल एफ भयो भने अफ हुन्छ, यो चाहिँ अफ भयो। What is the name of your school? Of. What's the name of your school? Of भनेको हो, तर अफ भन्ने चलन आयो होइन, तर अफ नै हो। Can you tell me the name of your principal? Of, of, of. Okay, यो ज अर्कै ज हो फेरि, ज, ज, जेबाट, डिजिईबाट र जिईबाट आउँछ। जुस, ज, ब्रिज, ज, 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 ब्रिज, ब्रिज, केज, केज, is, ज साउन्ड, ज, ज खालको साउन्ड यो। ओके, now अब यो सीबाट त क आउँछ भनेर जानेको थियो। कति बेला क हुन्छ, कति बेला स हुन्छ त यो भन्दाखेरि यो सी पछाडि एओयु छ भने यो क नै हुन्छ, त्यस बेला स भन्न मिल्दैन। सी पछाडि यहाँ ए आयो, त्यही भएर क्याप भयो, यहाँ ओ आयो कम भयो, यहाँ यु आयो कट भयो। ओके, तर सी पछाडि ई, आई र वाई यिनीहरू आएको छ कुनै पनि भने त्यो स हुन्छ। सीबाट क पनि हुन्छ, सीबाट स पनि हुन्छ। स चाहिँ अरू बेला क हुन्छ। स कति बेला हुन्छ भन्दाखेरि त्यसको पछि ई, आई अथवा वाई आएछ भने त्यो स हुन्छ। यसलाई सिइएमइएनटी सिमेन्ट हुनुको कारण चाहिँ यो ई आएकोले स भयो। यो सी पछाडि ई आयो, त्यही भएर सिमेन्ट भयो। सी पछाडि आई आयो, त्यही भएर यो स नै भयो, सिगरेट। ओके, र सी पछाडि वाइ आयो भने पनि स नै भनिन्छ र साइकल, साइकल, साइकल। ओके, यसरी यो प्रोनाउन्सिएसनमा केही न केही हेल्प हुन्छ यसबाट, त्यसको लागि नै मैले यो भिडियो बनाएको हो। अगाडि पनि केही भिडियोहरू त मैले बनाएको थिएँ, त्यहाँनिर चाहिँ यो फन्ट एकदमै सानो भएर बुझिएन भनेकोले यो नयाँ भिडियो बनाएको हो। र यसको तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने प्रोनाउन्सिएसन अथवा चाहिँ फोनेटिक सिम्बल्स पढे पनि थाहा हुन्छ यसको बारेमा, अथवा प्रोनाउन्सिएसनसँग रिलेटेड लेसनहरू हुन्छ, त्यो लेसनहरू हेऱ्यो भने पनि थाहा हुन्छ। Okay, please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. Thanks for watching this video. Good luck.